ओके दाजु, हामी कहाँ छौँ अहिले?
अहिले सैलुङको फेदमा अब हामी सिँढी चढ्ने तयारीमा छौँ।
यो गङ्गटे ढुङ्गामाथि चढेछौँ गाइज। म चाहिँ गङ्गटे ढुङ्गामाथि छौँ। अब सानो सानो गङ्गटोलाई खान्थ्यौँ, अहिले गङ्गटोमाथि चढेछौँ। ओके, फाइनली आइपुग्यो यहाँ हामी। कहाँ आइपुग्यो?
हेलो गाइस, हामी चाहिँ सैलुङ होइन भिजिट हान्दै सर, हेर्नु त हिमाल।
हाई।
सैलुङको स्वच्छता हाम्रो प्रतिबद्धता, जथाभावी फोहोर नफालौँ। बागमती प्रदेश सरकार, वन तथा वातावरण मन्त्रालय, वन निर्देशनालय, डिभिजन वन कार्यालय रामेछाप, रामेछाप डाँडा, नेपाल।
ओके दाजु, हामी कहाँ छौँ अहिले?
अहिले सैलुङको फेदमा अब हामी सिँढी चढ्ने तयारीमा छौँ।
सिँढी चढ्दै हो सर?
अब चढ्दैछौँ, सिँढी चढ्दैछौँ।
ए हजुर, माथिल्लो को यति धेरै मान्छेहरू?
यतिजना चाहिँ हाम्रो क्लास 7 र 8 का चाहिँ विद्यार्थी प्यारा भाइ बहिनीहरू।
हजुर।
आज चाहिँ हामीले शैक्षिक अध्ययन अवलोकन भ्रमणका लागि सैलुङ अवलोकन गर्नका लागि आज हामी सैलुङको डाँडातिर आइपुगिसकेका छौँ। अब हामी सैलुङ कस्तो छ, यहाँबाट कस्तो दृश्य देख्न सकिन्छ, वारिपारीका चाहिँ एकदम चाहिँ होइन मोतीका दाना जसरी चाहिँ हाँसिरहेका हिमालहरू, होइन मोतीका दाना जसरी हाँसिरहेका हिमालहरूको चाहिँ दृश्यावलोकन गर्दै सैलुङमा चाहिँ एकदम चाहिँ स्वच्छ हावामा होइन हाम्रो यो मनलाई चाहिँ चङ्गा बनाएर एकछिन उडाउनेछौँ हामी। यो मन उड्छ सैलुङ डाँडामा।
ल ओके दाजु, ल ओके ल। साथी, त्यो तलको चाहिँ खोला खर्क भन्ने ठाउँ, तल एउटा चौडी पार्क पनि छ। अब हामी सरले भन्नुभएको जसरी नै उकालो चढ्छौँ। हाम्रो ठुलो एउटा टिम छ। अब सिधै गएर यताको यो रेलिङ रेलिङ हामी माथि जान्छौँ, स्टेयर स्टेयर हुँदै अनि माथि टावरमा पुगिसकेपछि तपाईँहरूले के के रहेछ सबै देखाउँछु। ल जाउँ। नवीन सर आइपुग्नु भयो आधा बाटो
हल्का थकित भएको अवस्था अझै आधा बाटो बाँकी नै छ।
है, अझ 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 बढी छ आधा बाटोभन्दा।
माथि पुग्नलाई अझै आधा बाटो नै छ।
हजुर। ए हेलो केटाकेटीहरू, के छ? सबको हालो ठिक छ? यतापट्टि के छ? गोरी गोरी ठिक छ? डियर बोइज, कहाँ आइपुग्यो? आधा बाटो आइपुग्यो? आधा बाटो अझ आइपुगेको छैन। ल ओके, फाइनली हामी चाहिँ गाई ढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। त्यो तलबाट चढ्दै चढ्दै यो गाई ढुङ्गा अनि हाम्रो गर्ल्स टिम। यतापट्टि यो गङ्गटो ढुङ्गा हो, यो चाहिँ गङ्गटे ढुङ्गा।
गङ्गटे ढुङ्गा,
म तपाईँले मैले भनेको नपत्याउनु भए अब यहाँ हेर्न सक्नुहुन्छ। ऊ त्यो माथिको चाहिँ बाघ ढुङ्गा, यो बाघको जस्तै आकार छ।
बाघ ढुङ्गा,
त्यो माथि चाहिँ स्तूपा छ एउटा माने, त्योभन्दा पछाडि भ्यू टावर पनि छ होइन।
मुख त्यस्तै भएको,
अनि त्योभन्दा तल चाहिँ हेर्नु त यस्तो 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 आकृतिहरू बनाउँछ। यसलाई चाहिँ भन्छ वे टु हेभन, स्वर्ग जाने घर भनेर भन्दो रहेछ। अब कसले अग्लो बनाउने भनेर यहाँ कम्पिटिसन चलिरहेको रहेछ र जसले अग्लो बनायो त्यो स्वर्ग पुग्यो।
जसले अग्लो बनायो त्यो स्वर्ग पुग्यो, मरेपछि है जिउँदोमा होइन फेरि।
अनि मेरो त अनुहार देखेको छैन। हेलो हेलो हेलो, म पनि छु यहाँ, म पनि छु मिस्टर जेडी। अब हिँड्नलाई चाहिँ रेडी भयो।
गाई सन्जिता
यहाँ आइपुग्ने सबभन्दा ढिलो आइपुग्ने मै हो। बाटोमा कति बस्यो बस्यो, हिँड्न गाह्रो भइरहेको रहेछ।
माथि बाँकी नै छ।
यतापट्टि अनुहार देखाइदिउँ है यिनीहरूको पनि टिक टिक लाएर। ल यो भइसक्यो, अग्लो अग्लो पनि भयो है।
ल ल
ल घर पनि बन्यो। कसको अग्लो बन्यो त घर? कसको घर अग्लो बन्यो?
के गाह्रो भयो?
तिमीहरू बनाउँदैछ होइन त? ल अब हामी यताबाट जाँदा दुईवटा अनुहारले पनि देखाउँछौँ हामी, त्यो माथि छ। अब अनि के गर्छौँ भन्दा यो गङ्गटो ढुङ्गा, गङ्गटो ढुङ्गामाथि चढ्छौँ। यो गङ्गटो ढुङ्गामाथि चढेछौँ गाइज। म चाहिँ गङ्गटो ढुङ्गामाथि छौँ। अब सानो सानो गङ्गटोलाई खान्थ्यौँ, अहिले गङ्गटोमाथि चढेछौँ गाइज। सास फेर्न गाह्रो भयो गाइज, गाइज सास फेर्न गाह्रो भयो। त्यो माथि बाघ ढुङ्गामा पनि छन् केटाहरू। अब म त बाघको मासु खाएको मान्छे हो गाइज, म पनि त्यहाँ आउँदैछु बाघ ढुङ्गामा। यो माथि चाहिँ एउटा त्यो माथि त्यो यो एउटा चाहिँ पोखरी हो, यहाँ पानी जम्मा गर्थ्यो पहिला चाहिँ। अनि त्यो चाहिँ अब यसपालि पानी पनि छैन रहेछ गाइज। त्यो माथि माथि डाँडा डाँडा भएको त्यो माथिको त्यो डाँडाको पनि हाम्रै मान्छेहरू, हाम्रै सन्तानहरू हो गाइज। त्यो डाँडा डाँडाको पनि हाम्रै सन्तान हो गाइज। अब हामी माथि जान्छौँ गाइज। कसैले के भन्नु छ? छैन। के भन्नु छ लु भन गाइज।
बनाइरहेको यो बनाएर के हुन्छ अरे सर?
यो वे टु हेभन, स्वर्ग जाने घर हो यो चाहिँ।
ल म चाहिँ स्वर्ग पुग्छु है गाइस।
ल ओके, let's go. अब
एकदम सैलुङको चाहिँ 3400को हाइट चाहिँ जस लगभग त्यस्तो 3400को हाइट चाहिँ पुरा गरेको महसुस भइरहेछ।
34 हो।
यहाँ वातावरण एकदम सफा र शान्त छ अनि चारैतिरको मनोरम लोभलाग्दो दृश्य हामीले अवलोकन गरिरहेका छौँ।
गर्मी चाहिँ कस्तो छ? अब त तपाईँ माथि चढ्नु भयो?
हामीलाई माथि चढी चढिसक्यो।
पल्लो पल्लो चढ्छ तिम्रो त गयो, सबै गइसक्यो, गयो तिम्रो गयो, यो माथि चढ्यो टावर।
छैन नि
ल जाउँ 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 टावर जाउँ, सुशील जाउँ टावर जाउँ। हेलो नमस्ते, गयो माथि गयो, जाउँ गयो। अब चाहिँ माथि चढ्छौँ। यहाँको स्तूपा मन्दिर के अरे गुम्बा छ अगाडि चाहिँ यो ठुलो छ होइन। गुम्बाभित्र जानु चाहिँ चप्पल खोल्नुपर्छ, थाहा छँदैछ। यो चाहिँ पुरानो यो माने, यो खालको मानेको अस्तित्व चाहिँ लगभग लगभग सकिसकेको छ होइन। पहिला पहिला चाहिँ पाउँथ्यो, अहिले चाहिँ लगभग लगभग हराइसकेको छ। धेरै ठाउँ भगवान् भत्काइसकेको छ, माटो र ढुङ्गाले बन्थ्यो, त्योहरू पनि सकिँदो रहेछ। यो भित्र चाहिँ बुद्धिस्टहरूले चाहिँ यो बहुमूल्य धातुहरू राखिन्छ भन्ने विश्वास पनि गरिन्थ्यो। ल टिकट काटियो, 20 रुपियाँ पर पर्सन। अब माथि टावर जाँदैछ, यो माथि भ्यू टावर जाँदैछौँ। भ्यू टावर गएर वरिपरिको दृश्यहरू अवलोकन गर्छौँ अनि त्यस पछाडि फेरि त्यही हो झर्छौँ है। ल जाउँ, के रहेछ हेरौँ। पारिबाट जस्तो राम्रो हिमाल देखिन्छ। यो हिमाल चाहिँ यहाँ तलबाट भन्दा माथिबाट देखिन्छ। म अब के गर्ने, माथि जाने। ओके फाइनली आइपुग्यो यहाँ हामी। कहाँ आइपुग्यो?
हेलो गाइस, हामी चाहिँ सैलुङ होइन भिजिट हान्दै सर हेर्नु त हिमाल सैलुङ।
हाई, कहाँ आइपुग्यो तिमीहरू? सैलुङ आइपुग्यो। सैलुङ आइपुग्यो। तलको त्यो भर्याङ चढेर पनि तल हामी माथि आइपुगिसकेका छौँ। यो हाम्रो टिम सबैजना है। ओ पारिपारि यस्तो राम्रो भ्यू देखिन्छ, कस्तो क्लियर त आज त्यति साह्रो पनि छैन, तर वरिपरि हिमालै हिमाल छ। यतापट्टि चाहिँ सैलुङले चाहिँ सयौँ के अरे थुम्काहरूको ठाउँ पनि भनिन्छ। हेरौँ म हेर्दाखेरि वरिपरि थुम्कै थुम्का देखिन्छ नि त यहाँ त, सानो ठुलो थुम्काहरू। र आज यति धेरै मान्छे पनि टन्ने आएको छन्, सायद फ्राइडे पनि भएर होला। कहाँ हो पृथ्वीको नाइटो? हो यसले त
यताबाट खिच्ने यताबाट।
बाटोमा चाहिँ अब हामी घुम्ने चाहिँ यसरी हो, यसरी यहाँ यो साइडबाट चाहिँ खै हामी उता जाउँ त, घुम्दै घुम्दै उतापट्टि जाउँ, घुम्दै घुम्दै यताबाट चाहिँ घुम्ने हो, दाहिने पारेर यसलाई चाहिँ। ओके, यसलाई दाहिने पारेर हामी घुम्नुपर्छ। फर्स्टमा तिनचोटि घुमौँ, अब कतिचोटि मलाई लाग्छ त्योचोटि घुम्न त पाइन्छ। यहाँ यस्तो राम्रो चाहिँ स्ट्याचु पनि देख्न सक्छौँ हामी चाहिँ। यहाँ
हेलो गाइस, हामी चाहिँ आज यहाँ टुर आएको छौँ, कहाँ रे? सैलुङ आएर नि फर्किँदैछौँ।
आएर पनि फर्किसक्यो भने त अब हामी कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो छ, हजुर पनि आएर भिजिट गरिदिनु होला।
अँ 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 केही छ
जेडी सरको भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नछोड्नु, सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट सबै सरलाई भाइरल बनाइदिनु होला सबैले।
कमेन्ट गर्नु होला। अँ ल ओके ओके, मलाई भाइरल बनाउने भनेर यिनीहरूले भनिसकेको छ। र हामी आजको भिजिटको लगभग हामी फिनिस अन्तिम अन्तिमतिर चाहिँ हामी छौँ, पुरा भिजिट गरिसकेका छौँ। यतापट्टिको यहाँको फिचर्स भनेको नि स्पेसल ठाउँ यो चाहिँ होइन, यो पुरानो माने पनि छ, यहाँ नयाँ स्तूपा, यहाँको एउटा भ्यू टावर पनि छ। यतापट्टि चाहिँ पुरै वरिपरि चाहिँ थुम्कै थुम्का छ, सयौँ थुम्का, सयवटा थुम्काको यो डाँडो पनि भनेर चिनिँदो रहेछ। धेरै राम्रो भ्यू छ, आज क्लियर छ, वरिपरि छ, मजाले घाम पनि लागेको छ। अब रामेछापको अत्यन्त मनोरम एक नम्बरको यो टुरिज्म एरियाको सफल भिजिट पछाडि चाहिँ हामी अब ढिलो पनि भइसकेको छ, अलमोस्ट 4 बज्न लागिसकेको छ होइन त, 4 बज्न लाग्यो नि होइन गुरु?
4 बना।
छन्। अब हामी मन्थली जान्छौँ, बाटोमा बस्दै बस्दै समयले भ्याएसम्म रमाइलो गर्दै गर्दै म जान्छौँ। र सम्पूर्ण साथीहरूलाई यो अत्यन्त रमणीय ठाउँ आन्तरिक पर्यटकलाई बढुवा तपाईँहरूले पनि दिनुहोला र आउनुहोला। धन्यवाद, thank you so much.